आदरणीय दर्शकवृन्द नमस्कार, एबिसी आजमा यहाँहरूलाई स्वागत छ। आज हामी गैर आवासीय नेपाली सङ्घ एनआरएनको नौ महाधिवेशन सम्पन्न भएको छ र नौ महाधिवेशनबाट नयाँ पदाधिकारीहरू चयन हुनुभएको छ। उहाँहरूले अब आउने एनआरएनलाई कस्तो बनाउनुहुन्छ, एनआरएनले नेपालका लागि कतिको सहयोगी भूमिका खेल्न सक्छ र नेपाल सरकारले लिएको लक्ष्य समृद्ध नेपाल सुखी नेपालीको नारालाई एनआरएनले कसरी सहयोग पुर्याउन सक्छ र नेपाल सरकारले लगेको भिजिट वर्ष 2020लाई सफल बनाउन एनआरएनका पदाधिकारीहरूको भूमिका के रहन्छ, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत छ। यति बेला एनआरएनको निर्वाचन सकिएको छ। हाम्रोसँग मुक्त गुरुङ हुनुहुन्छ उहाँ। अब निर्वाचित भइसकेपछि गैर आवासीय नेपाली सङ्घको मुद्दालाई अब यसरी कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ।
धन्यवाद। म गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रीय उपसंयोजक निर्वाचित भएको छु। म निर्वाचनको लागि चाहिँ उम्मेदवारी घोषणा गर्दै गर्दा मैले तिनवटा कुरामा फोकस गरेको थिएँ। एउटा तपाईँको एनआरएनलाई युवा मैत्री बनाउने, किनभने एनआरएन भनेको त्यस्तो संस्था हो जसले प्रवास र नेपालको बिचमा कालान्तरसम्म सम्बन्ध जोडेर राख्न सक्छ र अहिले सबै सम्मेलनहरूमा हाम्रो एज ग्रुपको मात्रै मान्छेहरू देखिन्छन्। यो सबै तपाईँको युथहरूमा ट्रान्सफर भएन भने तपाईँ यो अभियान नै स्टप हुनसक्छ। त्यस कारणले यो चाहिँ युवा मैत्री बनाउँदै युवामा ट्रान्सफर्म गर्दै लैजानुपर्छ भन्ने मेरो मान्यता हो। अनि अर्को कुरा चाहिँ तपाईँको म इआरएम के मतलब युरोप उपसंयोजक भएको हुनाले रिजनल कन्फरेन्सहरू त्यहाँको एनसिसीहरूसँग कोअर्डिनेट गरेर चाहिँ गर्नुपर्छ र त्यहाँ चाहिँ एनसिसीलाई फोकस गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र तेस्रो मेरो एजेन्डा भनेको तपाईँको युरोपभरिको एनसिसीहरूसँग कोअर्डिनेट गरेर नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020लाई सफल पार्नको लागि प्रत्येक देशमा त्यो किसिमको पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरू त्यहाँ भएका तपाईँको नेपाली दूतावास अथवा नियोगसँग सहकार्य गरेर चाहिँ पर्यटन प्रवर्धनको कार्यक्रम गर्दै अब नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020लाई सफल पार्ने नै हो। र यी तिनवटा एजेन्डा छ। यो तिनवटा एजेन्डामा म चाहिँ अगाडि बढ्ने मेरो चाहना छ।
जस्तो तपाईँहरू भनेको एक देशबाट हाम्रो अर्को बाहिर देशसम्मको पुलसम्मको काम गरिदिनुहुन्छ र नेपालमा लगानी मैत्री वातावरण बनाउन भित्राउनलाई पनि तपाईँहरू पहल हुन्छ नै, के गर्नुहुन्छ त्यसको लागि?
होइन, त्यसको लागि त हामीले त्यहाँको चाहिँ इन्भेस्टरहरूसँग चाहिँ हामी छलफल, अन्तर्क्रिया, तपाईँको वर्कसपहरू गर्छौँ र नेपाल सरकारले अहिले अलिक सजिलो बनाएको छ। पहिला अलिक प्रब्लमहरू थियो होइन, त्यो प्रक्रियाहरू, त्यो सिस्टम्सहरू अहिले चेन्ज भएको छ। त्यसमा हामीले त्यही किसिमले इन्करेज गर्ने उहाँहरूलाई र लगानीको लागि चाहिँ उहाँहरूलाई इन्करेज गरेर नेपाल सरकारले जुन किसिमको जुन फिल्डमा लगानी गर्न मिल्ने ठाउँहरू राखेको छ त्यसमा नै के अरे लगानी गर्नको लागि हामीले उत्प्रेरित गर्ने उहाँहरूलाई।
अनि एनआरएनको अब यो मुद्दाहरूलाई कसरी अगाडि बढाउनुहुन्छ, यहाँले भावी कार्ययोजना के कसरी अगाडि बढाउनु खोज्नु भएको?
भावी कार्ययोजना सबभन्दा पहिला त यो संस्थालाई एउटा चाहिँ रिभ्यू रिभिजिट गरेर यसलाई शुद्धिकरण गर्नुपर्नेछ। कतिपय भित्रिएका विकृतिहरूलाई चाहिँ रेक्टिफाई गर्नुपर्नेछ र अब दीर्घकालीन योजना एउटा चाहिँ स्मार्ट एनआरएनए भन्ने मैले जुन एउटा मुद्दा एजेन्डालाई अगाडि बढाएको थिएँ त्यसलाई चाहिँ प्रथम प्रायोरिटी दिइनेछ। त्यसपछि अनफिनिस्ड प्रोजेक्टहरू छन् जुन एनआरएनएका, ती कुराहरूलाई चाहिँ ऱ्यापअप गर्नेमा हामी लाग्नेछौँ।
भिजिट वर्ष 2020लाई कसरी सफल पार्नुहुन्छ, यहाँको योगदान के रहन्छ?
भिजिट नेपाल 2020लाई गर्नलाई हामीले सम्पूर्ण विश्वभरि छरिएर रहेका हाम्रा 60 लाख एनआरएन साथीभाइहरू र तिनीहरूका वर्क प्लेसहरू, तिनीहरूले सञ्चालन गर्ने बिजनेसका इम्प्लोइहरू, तिनीहरूले अध्ययन गर्ने अध्ययन संस्थानका अन्य विद्यार्थीहरू लगायतमा एउटा कोलाट्रल रूपमा एउटा बृहद हामीले चाहिँ प्रचार प्रसारको योजनालाई चाहिँ अगाडि बढाउनेछौँ र चाहिँ सम्पूर्णलाई चाहिँ नेपालमा चाहिँ भिजिट गर्नलाई इन्करेज गर्नेछौँ र नेपाल सरकार सम्बन्धित निकायहरूलाई पनि ती आएका पाहुनाहरूलाई यथोचित रूपमा चाहिँ रिस्पोन्ड गर्न, स्वागत गर्न, तिनीहरूका असुविधाहरूलाई एड्रेस गर्नलाई हामीले रिक्वेस्ट गर्नेछौँ।
जस्तो नेपाल सरकारले नेपालमा लगानी मैत्री वातावरण बनाएको छ भन्दैछ, र तपाईँहरूको पहल के रहन्छ अनि कसरी सहयोग गर्नुहुन्छ,
हो, हामीले चाहिँ कतिपय चाहिँ जस्तै अहिले सबैभन्दा एकदम हामीलाई मुटुमा खट्किएको कुरा के हो भने कन्टिन्युटी अफ नेपाली सिटिजनसिप भन्ने मुद्दा छ, नेपाली नागरिकताको निरन्तरता, त्यसलाई फाइनलाइज गर्नुपर्नेछ, त्यसको नयाँ एक्ट र रेगुलेसन बनाउनु पर्नेछ, त्यसलाई चाहिँ फाइनलाइज गर्नलाई हामीले पहल गर्नेछौँ, लबिङ गर्नेछौँ, सबैलाई आह्वान गर्नेछौँ। त्यो भनेको लगानी भित्राउनको लागि एउटा ठुलो खुट्किलो साबित हुनेछ र त्योसित साथसाथै त्यससित चाहिँ जोडिएका जस्तै कतिपय कन्ट्रीहरूसित डुअल ट्याक्स ट्रिटीका कुराहरू छन्, इन्भेस्टमेन्ट चाहिँ लगानी मैत्री बनाउनको लागि नेपाल सरकारले जस्तै कम्पनी रजिस्टर गर्नलाई अहिले हाम्रो सालाखाला 1 महिना लाग्ने गर्छ, अन्य विकसित देशहरूमा 5 मिनटमा हुन्छ, त्यो टेक्नोलोजी यहाँ पनि छ, 5 मिनटमा गर्न सकिने। ती कुराहरूलाई हामीले चाहिँ फिडब्याक दिनेछौँ, राउन्ड टेबलमा बस्नेछौँ र चाहिँ सरकारलाई हामीले चाहिँ एउटा चाहिँ साथीको रूपमा चाहिँ ट्रिट गरेर त्यो लगानी मैत्री वातावरण बनाउनलाई र लगानी भित्राउनलाई पहल गर्नेछौँ।
के रहन्छ?
हामी सम्पूर्ण मेरा भोटर साथीहरू, सम्पूर्ण मेरा अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु र हामी नेपालको लागि केही गरौँ भनेर आएका हौँ। हामीले अवश्य पनि भिजन 2020लाई हामी सक्रिय भएर लाग्नेछौँ र एकजनाले एकजना, हामी तिनजना भन्छौँ, तिनजना होइन, लाखौँ लाख नेपालीले एकजना नेपालमा भित्राउन सक्यौँ भने अवश्य पनि भिजन 2020 सफल हुनेछ।
जस्तै नेपाल सरकारले लगानी मैत्री वातावरण बनाएको छ भन्ने छ, तपाईँहरू पनि नेपालको लागि लगानी मैत्री वातावरणमा सहयोग पुर्याउन के गर्नुहुन्छ?
नेपाल लगानी वातावरण बनेको छ भन्दै गर्दा त्यति सहज छैन। नेपाल सरकारले सहज गराउनुपर्छ। विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू एकजुट भएर सामूहिक लगानीमा गरेर गऱ्यौँ भने अवश्य पनि नेपाललाई टेवा पुग्नेछ र हामी नेपाली हो भन्ने गर्व हुने बाटो खुल्नेछ। धन्यवाद।
किनकि घोषणा पश्चात मात्रै उहाँहरू आउनुहुन्छ, होइन भने यो घोषणा वाचन निर्वाचित भएको छ। क्षेत्रीय पक्षहरूको मध्य पूर्वमा।
निर्वाचनको क्रममा भाग लिने क्रममा मैले मेरो घोषणापत्रमै सार्वजनिक गरेको छु।
डाक्टर विमला।
एकताबद्ध बनाएर लिएर जानेछु र मैले मेरो घोषणापत्रमै भनेको छु कि अबदेखि यो गैर आवासीय नेपाली सङ्घको सदस्य बन्नको निम्ति कुनै पैसा तिर्नुपर्ने छैन, निःशुल्क सदस्य बनाउँछु भनेको छु। काठमाडौँमा आएर मतदान लाइन लगाएर मतदान गरिरहनु पर्ने आजको प्रविधिको जमानामा आवश्यक छैन, त्यसलाई घर घरबाट मतदान गर्न पाउने व्यवस्था गर्नेछु भनेर मैले भनेको छु। त्यसै गरी यो संस्थालाई प्रतिनिधिमूलक बनाउने नाममा डेलिगेट सिस्टमलाई साँघुरो बनाउँदै लिएर जाने होइन। जति पनि गैर आवासीय नेपाली साथीहरू यसको सदस्य बन्नुहुन्छ ती सबै सदस्यहरूलाई चाहिँ काठमाडौँमा बन्ने नेतृत्वको लाई पनि चाहिँ उहाँहरूलाई मतदानको व्यवस्था गर्नेछु भनेर मैले भनेको छु। हामीले नेपालको सरकारसँग भर्खरै कमसेकम पनि 10 अर्ब रुपियाँ बराबरको लगानी एउटा म्युचुअल फन्ड मार्फत ल्याउँछौँ नेपाल सरकारसँगको संयुक्त लगानीमा भनेर घोषणा गरिसकेका छौँ। त्यसको निम्ति म भोलिदेखि नै लागि पर्नेछु। हाम्रा श्रमिकहरूको उद्धारको निम्ति, कल्याणको निम्ति, उहाँहरूको हक हितको रक्षाको निम्ति श्रमिक कल्याणकारी कोष भनेर हामीले चाहिँ एउटा स्थापना गरेका छौँ। त्यसलाई कमसेकम पनि ट्रिपल बनाउँछु भनेर भनेको छु मैले। त्यसको निम्ति म भोलिदेखि नै लागि पर्नेछु। नेपाल संसारको श्रम बजारमा असाध्यै सस्तो कामदार सप्लाई गर्ने देश भनेर चिनिन्छ। यसलाई चाहिँ यो नामलाई परिमार्जन गर्दै नेपाल दक्ष कामदार सप्लाई गर्ने देश हो भन्ने परिणत गर्नको निम्ति नेपालको राज्य सरकार र नेपालको प्रदेश सरकारसँग मिलेर काम गर्ने गरी योजना ल्याउनेछु। र नेपालमा ठुलो परोपकारी चाहिँ एमाउन्टको रकमको आवश्यकता छ। त्यसको निम्ति संसारभरि छरिएर रहेका गैर आवासीय नेपालीहरूलाई विभिन्न ठाउँमा फाउन्डेसनहरू दर्ता गराएर प्रभावकारी ढङ्गले नेपालमा परोपकारी कामको निम्ति रकम ल्याउने, पैसा ल्याउने काममा म सक्रिय रहनेछु।
एउटा यो तपाईँहरूलाई अहिलेको यो सम्मेलन भइरहँदा राजनीतिक ट्याग लाग्यो नि
यो गैर आवासीय नेपाली सङ्घमा चाहिँ हामीले नचाहँदा नचाहँदै पनि विभिन्न ढङ्गले यसलाई राजनीतिकरण गर्ने प्रयास गरिएको छ। हिजो अस्ति मात्रै पनि यो होटेलका कोठाहरूमा हेर्दाखेरि राजनीतिक दलका ठुला र चिनिएका नेताहरू कोठाको रुम रुममा आएर चाहिँ भोट माग्ने काम गरेको मैले देखेँ। असाध्यै अस्वाभाविक छ। म विनम्रतापूर्वक नेपालको राजनीतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, देश तपाईँहरू बनाउनुहोस्, यसमा हाम्रो सहयोग लिनुहोस्। तर गैर आवासीय नेपालीहरू 80 लाख गैर आवासीय नेपालीहरू छरिएर रहेका नेपालीहरू थप एकताबद्ध भएर रहन चाहन्छन्, त्यहाँ राजनीतिको नाममा विभाजित हुन चाहँदैनन्। जति यो संस्था एकताबद्ध भयो, जति गैर आवासीय नेपालीहरू एकताबद्ध भए, त्यति नै नेपालको समृद्धिको सपना पुरा गर्नको निम्ति गैर आवासीय नेपालीहरू सक्रिय रहन सक्छन्। त्यतातिर ध्यान दिइदिनु हुनको निम्ति म आग्रह गर्न चाहन्छु। र यसरी पोलिटिकलाइज गरिँदै गर्दा अबदेखि चाहिँ हाम्रो यो निर्वाचन प्रक्रियालाई यहाँबाट भगाएर हामीले चाहिँ संसारभरि चाहिँ जहाँ जहाँ साथीहरू बस्नुभएको छ, रहनुभएको छ, त्यही ठाउँबाट मतदानको प्रक्रियामा सहभागी गराइनेछ। अनलाइन आजको प्रविधिको जमानामा अनलाइन भोटिङ सिस्टमलाई अपनाइनेछ। त्यसले गर्दा यो संस्थामा भएको राजनीतिकरणलाई अन्त्य गर्नेछ भन्ने मैले महसुस गरेको छु। यो संस्थामा विभिन्न विकृतिहरू, आर्थिक चलखेलका विकृतिहरू पनि देखिएका छन्। यसलाई चाहिँ मैले प्रतिनिधिमूलक बनाउने नाममा यो साँघुरो बनाएर डेलिगेट सिस्टममा होइन कि जति पनि यसको सदस्य पञ्जीकृत सदस्यहरू बन्छन् ती सबै पञ्जीकृत सदस्यहरूले आफ्नो घर घरबाट काठमाडौँमा छानिने नेतृत्वमा पनि सहभागी हुन पाउने गरी व्यवस्था गर्छु भनेको छु, जसले गर्दा यो संस्थामा भएको आर्थिक चलखेल र लेनदेनलाई बन्द गर्छ भन्ने मेरो विश्वास ठम्याइ छ र आगामी दिनमा यसलाई सच्याइनेछ।
किनकि घोषणा पश्चात मात्रै उहाँहरू आउनुहुन्छ, होइन भने यो घोषणा वाचन निर्विरोध निर्वाचित भएको छ। क्षेत्रीय उपसमितिको मध्य पूर्वमा
म सर्वप्रथम यो महाधिवेशनको निर्वाचन प्रक्रिया र यसको निर्णय परिणाम घोषणा कार्यक्रम पश्चात यस नौ महाधिवेशनमा उपस्थित भएर यो निर्वाचन प्रक्रियादेखि सम्पूर्ण सम्मेलनमा सहभागी हुने प्रतिनिधि, पर्यवेक्षक र अतिथि देवहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि यसले हामीले शुभारम्भ गरेका मुद्दाहरू, धेरै मुद्दाहरूलाई चाहिँ हामीले अलरेडी सम्बोधन गरिसकेको अवस्था छ र समयअनुकूल नयाँ नयाँ मुद्दाहरू सिर्जित भएको यहाँहरूलाई जगजाहेर नै छ। र सुरुवातदेखि नै हामीले लिएका मुद्दाहरूलाई पनि अझ परिष्कृत ढङ्ग र समयअनुसार हामीले परिष्कृत गरेर चाहिँ गइरहेका छौँ। नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020लाई अझ सशक्त रूपले यो नवनिर्वाचित कार्य समितिले सशक्त रूपमा चाहिँ काम गरेर संसारभर जहाँ जहाँ हाम्रो गैर आवासीय नेपाली सङ्घ स्थापना भएको छ ती देशहरूमा चाहिँ चाहे चाहिँ साइकल र्याली होस्, कार र्याली होस्, ती मार्फतदेखि लिएर विभिन्न नेपालको प्रवर्धन गर्ने चाहिँ कार्यक्रमहरू राखेर वर्ष नेपाल 2020लाई हामी सफल पार्न चाहिँ गैर आवासीय नेपाली सङ्घको तर्फबाट हामी अहोरात्र खटेर चाहिँ यो कार्यक्रमलाई नेपाल सरकारले घोषित गरेको कार्यक्रमलाई सफल पार्नेछौँ र त्यही कार्यक्रम मार्फत नेपालको आर्थिक वृद्धि दरलाई समेत हामी सघाउ पुग्ने गरिकन गैर आवासीय नेपाली सङ्घले नेपाल सरकारले घोषणा गरेको समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ त्यो नारालाई चाहिँ साकार पार्नको निम्ति हामी सदैव लाग्नेछौँ। धन्यवाद।
जस्तो नेपाल सरकारले लगानी मैत्री वातावरण बनाएको छ नेपालमा भन्ने छ नि, तपाईँहरूको तर्फबाट कस्तो पहल हुनसक्छ अब नेपालमा लगानी भित्राउनलाई?
निश्चित रूपमा स्थापना कालदेखि र त्यसभन्दा अगाडि पनि तपाईँलाई थाहा छँदैछ, हामीले विभिन्न प्रक्रिया मार्फत चाहे त्यो निजी स्तरमा होस् चाहे त्यो सामूहिक स्तरमा होस् हामीले यसका लगानीका कार्यक्रमहरू गर्दै आएका छौँ। तत्पश्चात पनि अझ डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनको निम्ति नेपाल सरकारले अहिलेको समय अनुकूल र अन्य देशहरू विदेशहरूको चाहिँ नीति अनुसार समन्वय गरेर चाहिँ नेपालमा अझ थप र यो ऊर्जाशील र विकास तर्फ चाहिँ लागि परेको देश हुँदा यहाँ धेरै लगानीका सम्भावनाहरू भएको हुँदाखेरि नेपाल सरकारले त्यस सम्बन्धी आवश्यक अध्ययन गरेर चाहिँ जुन आवश्यक पहल गरेको छ, अनुकूल बनाएको छ, त्यसप्रति गैर आवासीय नेपाली सङ्घ सदैव लगानी ल्याउनको निम्ति यसले थप प्रयत्न गर्नेछ र नेपाल गैर आवासीय नेपाली सङ्घले 10 अरबको लगानी यथाशीघ्र ल्याउने भन्ने छ र यो 2 वर्षको चाहिँ कार्यकालभित्रमा हामीले त्यो जुन उद्देश्यलाई पूर्ति गर्नेछौँ।
अधिकारी जित्दै गर्दा, निर्वाचित हुँदै गर्दा नयाँ अब आउने जस्तो मुद्दा छन्, एनआरएनका मुद्दा धेरै छन्, जस्तो नेपालमा लगानी मैत्री वातावरण भनिरहेको छ, एनआरएनको सहयोग पनि धेरै छ लगानी मैत्री वातावरण भित्राउनमा कसरी सहयोग गर्नुहुन्छ अब नेपाललाई?
स्पेसली मेरो अहिलेको पोजिसन भनेको महिला भाइस प्रेसिडेन्ट भएको हुनाले महिलाहरूको बारेमा मेरो कामहरू हुन्छ, महिला लगानीहरू सम्बन्धी मेरो कामहरू हुन्छ र महिलाहरूलाई चाहिँ जुन लिडरसिप डेभलपदेखि महिलाहरूको चाहिँ जुन रोजगारीको कुराहरूदेखि लिएर यो सम्बन्धी कुराहरू हुन्छ र महिलाहरूको चाहिँ डोमेस्टिक भायोलेन्स सम्बन्धीका कुराहरू उठाउने र महिला आवाजको सम्बन्धीको कुराहरू हुन्छन्। र यसलाई हामीले बिस्तारै अब भर्खर मात्रै अहिले आजको यो भइरहेछ। अब हामी सबै कार्य समिति बसेर र विभिन्न देशमा बस्नुभएका दिदीबहिनीहरू विभिन्न पदमा जित्नु भएको छ, उहाँहरूसँग समन्वय गरेर काम गर्नुपर्छ।
भिजिट वर्ष 2020लाई सफल पार्न तपाईँहरूको भूमिका त निकै रहन्छ र कसरी सहयोग गर्दै हुनुहुन्छ, के छ योजना बनाउनु भएको छ?
यो भिजिट 2020 सफल गर्नलाई हामी एकदमै लागि पर्छौँ र यसको लागि सरकारसँग हामी मिलेर काम गर्छौँ र यसको लागि पनि अझ सरकारले पनि धेरै ध्यान दिनुपर्छ। यहाँको व्यवस्थापनहरू उहाँहरूले राम्रो गरिदिनुपर्छ, जस्तै बाटोघाटोको कुराहरू, यहाँको अस्पतालका कुराहरू राम्रो हुनुपर्छ। अनि मात्रै हामी एनआरएन त यत्तिकै पनि एनआरएनले मात्रै पनि 70 लाख एनआरएन लाइन मात्रै नेपालमा ल्याउन सके पनि हाम्रो नेपालमा चाहिँ भिजिट नेपाल 2020 सफल हुन्छ भन्ने हामीले ठानेका छौँ।
अब आउने तपाईँ नयाँ प्रतिनिधि आइसकेपछि एनआरएनका मुद्दाहरू, एनआरएनकालाई कसरी अगाडि बढाउनुहुन्छ र नेपाल वर्ष भिजिट वर्ष 2020लाई सफल पार्न यहाँहरूको भूमिका के रहन्छ?
विशेष गरेर मेरो एजेन्डामै थियो भिजिट नेपाल 2020लाई सफल पार्नुपर्ने कुराहरू। विशेष गरेर नेपाल सरकारसँग समन्वय गरेर संस्थागत रूपमा नै हामीले भिजिट नेपाल 2020लाई सफल पार्ने हामी कोसिस गर्नेछौँ। तर पनि यो भन्दै गर्दा नेपाल सरकारका तर्फबाट भए गरेका जुन सुधारका कामहरू छन् ती ढिलाइ भइरहेको हामीले महसुस गरेका छौँ। जस्तै एयरपोर्ट एउटा मात्रै छ, 8 लाख टुरिस्ट आउँदाखेरि हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ, हामीले 20 लाखको टार्गेट गरिरहेका छौँ। यी कुराहरूलाई कन्सिडर गरेर हाम्रो तर्फबाट सक्ने सहयोग र सुझाव एवं सहकार्य हामी नेपाल सरकारसँग गर्नेछौँ।
जस्तो नेपाल सरकारले लगानी मैत्री वातावरण बनाएको छ भन्दै गर्दा तपाईँहरूबाट लगानी भित्राउन तपाईँहरूको पनि पहल रहन्छ नै, कस्तो योजना बनाउनु भएको छ, के छ त्यसको योजना?
लगानीको कुरा गर्दा हामीले चाहिँ अहिले मात्रै होइन, अहिलेको वातावरण मात्रै होइन, पहिल्यैदेखि पनि हामीले आफ्नो मातृभूमिप्रति हाम्रो कर्तव्य सम्झेर हामीले गरिरहेका छौँ। र अहिले जुन नेपाल सरकारले लगानी मैत्री वातावरणको कुरा गरिरहेको छ, यी कुराहरूमा सरकारको तर्फबाट त सहयोग हामीलाई प्राप्त भइरहेको छ, तर यहाँ उपलब्ध हुने हाम्रा जुन श्रम लागि चाहिने जुन जनसङ्ख्या छ ती विदेशमा गइरहेको अवस्थामा हामीले यहाँ ती अभाव महसुस भइरहेको हामीले ठानिरहेका छौँ। ती कुराहरूमा पनि नेपाल सरकारले विशेष रूपले लागेर हामीसँग सहकार्य गर्यो भने हामी स्वतःस्फूर्त रूपमा नेपाली धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालप्रति लगानी गर्न इच्छुक हुनुहुन्छ।
त्यो के हो त्यो आर्मी खड्का है के हो, के खड्का छ एउटा? जस्तो एनआरएनका मुद्दाहरूलाई अब कसरी अगाडि बढाउनुहुन्छ अनि एनआरएन यो नेपालमा लगानी मैत्री वातावरण भन्ने राज्य सरकारले त्यसलाई तपाईँहरूले लगानी भित्रमा अब के गर्नुहुन्छ र भिजिट वर्ष 2020लाई सफल पार्न यहाँहरूको भूमिका के रहन्छ?
सबभन्दा पहिला त यो अभियानमा जिम्मेवारी दिएर पठाउनु हुने सम्पूर्ण एनआरएन दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार र नमन टक्राउन चाहन्छु। हामीहरूको काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ र यो जिम्मेवारी मैले केही राम्रा इँटाहरू थप्ने पक्कै पनि छु र धेरै ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। एनआरएनको लगानी भन्दा पनि एनआरएनले पठाएको रेमिटेन्सलाई सही ठाउँमा लगानी गर्ने पहिलो प्रयत्न र मध्यपूर्व, मलेसिया, जापान, कोरियाका दाजुभाइ दिदीबहिनीहरूका समस्याहरूलाई प्राथमिकतामा राख्नेछु र सम्भावनाहरूलाई पनि उजागर गर्ने काम गर्ने मेरो पहिलो हुनेछ। त्यो सँगसँगै पर्यटन प्रवर्धनको लागि मध्यपूर्व मलेसियाबाट भएका सम्भावनाहरू अहिलेसम्म उजागर भएका छैनन्, त्यसको लागि नेपाल सरकारको ढोका घचघचाएर एनआरएनमा सधैँ सहकार्य गर्ने प्रतिबद्धता पनि जनाउँछु।
धन्यवाद।
अब एनआरएनलाई तपाईँले कसरी अगाडि बढाउनुहुन्छ?
अब हामी एनआरएनलाई नयाँ परिवेशमा छौँ, नयाँ ढङ्गले अगाडि बढाउँदैछौँ र सकेसम्म एनआरएन यो सबैले अपनत्व फिल गर्ने खालको एनआरएनए फर अल, एनआरएनको पारदर्शी एनआरएन, उत्तरदायी एनआरएन खालको हामी चाहिँ बनाउँछौँ नयाँ खाले।
जस्तो नेपाल सरकारले भिजिट वर्ष 2020लाई सफल पार्न तपाईँहरूको सहयोग त चाहिन्छ नै, कसरी सहयोग गर्नुहुन्छ यहाँहरूको भूमिका के रहन्छ?
अवश्य पनि हाम्रो आउनु प्रमुख मुद्दा चाहिँ भिजन 2020 हुनेछ। हाम्रो अधिकांश चाहिँ उम्मेदवार साथीहरूको प्रतिबद्धता यही नै छ। हामीले खास गरेर नेपाल सरकारले अगाडि सारेका हरेक कार्यक्रममा हामी चाहिँ साझेदारी बन्नेछौँ र अवश्य पनि भिजिट 2020 एउटा प्रमुख एजेन्डा रहनेछ।
जस्तो नेपाल सरकारले पनि लगानी मैत्री वातावरण बनिसकेको छ भन्छ, तपाईँहरूको भूमिका चाहिँ त्यसमा अलिक धेरै रहन सक्छ, त्यो भूमिकालाई तपाईँहरूले कसरी पुरा गर्नुहुन्छ, के कसरी सहयोग गर्नुहुन्छ?
यो हामीले जुन 10 अरबको लगानीको चाहिँ हामीले प्रतिबद्धता गरेका छौँ यो गएको कमिटीले र आउँदो यो 2 वर्ष कार्यकालको मुख्य एजेन्डामा त्यो पनि रहनेछ लगानीको क्षेत्रमा।
तपाईँ कार्यसमिति नयाँ आइसकेपछि अब आम गैर आवासीय सङ्घले के पाउँछ, कस्तो योजनाहरू बनाउनु भएको छ अगाडि बढाउनलाई, नेपालीहरूको मुद्दालाई सम्बोधन गर्नलाई के गर्नुभयो?
अनि हामीले गर्न सक्ने भनेको यहाँ चाहिँ तपाईँ सामाजिक र आर्थिक विकासमा नेपाल सरकारको साझेदारी गर्ने नै हो। हामीले यसकै वरिपरि रहेर चाहिँ कार्यक्रम ल्याउनेछौँ। यहाँले अगाडि नै भने जस्तै गरेर भिजिट 2020देखि लिएर यो लगानी जुन नेपाल छ अहिले यो नेपालमा एउटा आर्थिक स्थायित्व आएर चाहिँ पुरै राष्ट्र चाहिँ एउटा चाहिँ आर्थिक विकासमा लागेको छ, त्यसमा हामी साझेदारी बन्नेछौँ।
अबको एनआरएन कस्तो बन्छ, तपाईँहरूले लगेका एजेन्डाहरू के छन्, चुनावी मैदानमा जानुलाई एजेन्डाहरू पुरा लग्नुभएको थियो, यिनलाई कसरी पुरा गर्नुहुन्छ?
हजुर, अबको एनआरएनमा वास्तवमा भन्ने हो भने अलिकति धेरै सुधार गर्नुपर्ने देखिएको छ आफै यो सङ्गठनभित्र र केही असमाञ्जस्यता छन्। गरिब एनआरएन र धनी एनआरएनहरूका बिचमा नेतृत्व लिने कुरामा पनि अब धेरै कुराहरू छन्। र अर्को कुरा हामीले एनआरएनको उद्देश्य भनेको नेपालको विकासका निम्ति विदेशमा रहेका गैर आवासीय नेपालीहरूलाई एकीकृत गरेर यहाँको विकासमा र यहाँको च्यारिटी प्रोग्रामहरूमा सहभागी बनाउने हाम्रो लक्ष्य छ।
जस्तो नेपाल सरकारले 2020लाई भ्रमण वर्षको रूपमा लगेको छ, त्यो सफल बनाउन यहाँहरूको भूमिका के रहन्छ?
हजुर, अवश्य पनि हामी विदेशमा बसेका नेपाली, हामी यत्तिकै पनि नेपाली दूतहरू हौँ। हामीले हाम्रो देशमा हामी जहाँ जहाँ रहेका छौँ त्यहाँ नेपालको यो भिजिट 2020लाई सफल गर्नका लागि विभिन्न अब स्ट्रिटहरूमा प्रोग्रामहरू गर्ने अनि फ्लायरहरू वितरण गर्ने लगायतका धेरै कामहरू हामीले गरिरहेकै हुन्छौँ र सबै एनआरएनहरूले यो कार्यमा लाग्नुपर्छ भन्ने भनाइ।
जस्तो तपाईँहरूको नयाँ नेतृत्व आउँदै गर्दाखेरि आम गैर आवासीय नेपालीहरूले हाम्रो एनआरएन हो भन्न बनाउनलाई अब तपाईँहरूको भूमिका के रहन्छ?
यो सबैको साझा एनआरएन नै हो। अब एनआरएनमा जाने क्रममा विभिन्न व्यक्तिहरूका बिचमा विभिन्न एलायन्सहरू हुने कुरा स्वाभाविक रूपमा लिनुपर्छ यसलाई। र गइसकेपछि जब एनआरएनमा निर्वाचित भइसके पछाडि यो सबै नेपालीहरूको, सबै एनआरएनहरूको साझा संस्था हो भन्ने कुरा मनन गरेर अगाडि बढ्नै पर्छ निर्वाचित मान्छेहरू।
जस्तो अबको नयाँ नेतृत्व आइसकेपछि कस्तो एनआरएन बनाउने भन्नुहुन्छ, कस्तो छ एजेन्डा?
यो चाहिँ अब जुन आरोप लगाइरहेको छ, यो एउटा धनाढ्यहरूको मात्रै एनआरएन हो भनेर जुन आरोप लगाइरहनु भएको छ, यसलाई चाहिँ हामी यो धनाढ्यको जुन आरोपलाई हामीले चिर्नुपर्छ। यो विश्वभरि छरेर रहनुभएका स्पेसल्ली मजदुरहरूको एनआरएन भएको हुनाले हामी यसलाई मजदुरमय एनआरएन बनाउने हामी प्रयत्न रहनेछौँ। जुन हाम्रो टिमले पनि अध्यक्षको अहिले भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष कुमार पन्तजीको जुन प्रतिबद्धता पत्र छ, त्यसलाई हामीले चाहिँ हुबहु यसलाई लागू गर्नै पर्छ। अन्यथा हामीले अर्को चुनावमा चाहिँ हामीले ठुलो परिणाम, यसको चाहिँ परिणाम हामीले भोग्नुपर्ने हुनेछ। त्यसै कारणले यो एउटा समग्र विश्वभरि छरेर बस्नुभएका नेपालीहरूको एउटा साझा एनआरएन र यो मजदुरहरूको एनआरएन बनाउनुपर्छ हामीले भन्ने हामीले गर्नुपर्ने छ त्यो।
जस्तो तपाईँहरूलाई अब नेपाल सरकारले 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरिसकेको छ, अब तपाईँहरूको नयाँ नेतृत्व आइसकेपछि त्यो घोषणालाई सफल बनाउने यहाँहरूको भूमिका के रहन्छ, कस्तो?
हजुर, हामी अत्याधिक रूपमा अहिले पनि लागिरहेका छौँ। विश्वभरि छरेर बसिरहेका भएका नेपालीहरूले भिजिट नेपाल 2020लाई चाहिँ हामीले सफल बनाउन जुन प्रयत्न गरिरहेका छौँ, यसलाई चाहिँ हामीले सक्दो एकदमै सकेको चाहिँ एनआरएन विश्वभरिबाट रहनुभएका एनआरएनहरूले यसलाई सफल बनाउनुपर्छ। हामी यसमा लाग्नेछौँ र यो भ्रमण वर्ष 2020लाई चाहिँ हामी भव्य रूपमा सफल बनाउँछौँ हामी।
जस्तो यहाँको नयाँ नेतृत्व आइसकेपछि अब आम गैर आवासीय नेपालीहरूले यो हाम्रो एनआरएन हो भनेर बनाउनलाई यहाँहरूको भूमिका के रहन्छ, तपाईँको भूमिका के रहन्छ?
यो स्पेसल्ली जुन विभिन्न मिडियाबाट आइरहेको छ, म अहिले सहकोषाध्यक्षको पदमा निर्वाचित भइरहँदा पनि जुन आरोपहरू आइरहेका छन् यो घोटाला यसमा चाहिँ अनियमितता छ भन्ने, यसलाई चाहिँ हामी एकदमै पारदर्शिता एनआरएन अब यो सङ्गठनको मेरुदण्ड भनेकै आर्थिक पारदर्शिता हो। यसलाई चाहिँ म विश्वभरि सरेर बसिरहनुभएका नेपालीहरूले जुन 1 रुपियाँ तिरेर लेबी तिर्नुभएको छ, त्यो लेबीको पनि म पारदर्शिता हुनुपर्छ भनेर म यसलाई चाहिँ आवाज उठाउनेछु। यसलाई चाहिँ अब हामीले यसलाई कसरी चाहिँ यो एनआरएनलाई चलाउने, अब यस एनआरएनमा फन्ड कसरी सङ्कलन गर्ने भनेर हामी बृहत रूपमा यसलाई छलफल गर्नेछौँ। र स्पेसल्ली हाम्रो सचिव, पूर्व सचिव डिबी छेत्रीजीले जुन ल्याउनु भएको हजारै प्रोग्राम छ, हजारै एउटा विश्वभरि छरेर बसिरहनुभएका नेपालीहरूले 1000 मात्रै हामीले सङ्कलन गऱ्यौँ भने अरबौँ रुपियाँ चाहिँ हामीले सङ्कलन गर्न सक्ने हुँदछौँ। त्यसै कारण नेपाल सरकारसँग पनि यसमा चाहिँ कुरा चलिरहेको छ र हामीले यसलाई चाहिँ दृढ रूपमा हामी लाग्नेछौँ।
जस्तो तपाईँहरूको समस्या नेपाल सरकारले यहाँ जस्तो भ्रमण वर्ष पुरै हुँदै गर्दाखेरि एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ, अरू दुईवटा तिनवटा बन्दैछन्, अनि यसको लागि पनि तपाईँहरूले पहल गरिदिनु भएको छ, के हो?
पक्कै पनि यसमा तपाईँले भनेको एकदमै सही छ। यसमा चाहिँ हामीसँग एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ र यहाँ चाहिँ अत्याधिक रूपमा हवाईको चापहरू पनि हामीले देखेका छौँ, एयरपोर्टमा पनि अवस्थित छैन। यसलाई नेपाल सरकारसँग पनि हायर एजुकेसनको साथीहरूले पनि यसलाई कुरा गरिरहनु भएको छ र यसलाई फेरि पनि अहिले नयाँ नेतृत्वको साथीहरूले तत्कालै नेपाल सरकारसँग यसमा चाहिँ छलफल गर्नेछौँ र कसरी यसलाई व्यवस्थित, कसरी यसलाई चाहिँ टुरिस्टलाई चाहिँ आकर्षक बनाउने भनेर हामी पक्कै पनि यो टिमले चाहिँ छलफल गर्छौँ अहिले एकचोटि।
आदरणीय दर्शकवृन्द, आज हामीले एनआरएनले नौौँ महाधिवेशनबाट सम्पन्न हुँदै गर्दा कुमार पन्तको संयोजकत्वमा अथवा कुमार पन्तको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको छ र नयाँ कार्य समितिसँग आज हामीले अबको एनआरएन कस्तो बन्छ र एनआरएनले नेपालका लागि कस्तो सहयोगी भूमिका बन्न सक्छ, कसरी नयाँ नेतृत्वसँगै अब आम गैर आवासीय नेपालीहरूले नयाँ नेतृत्व पाइसकेपछि आफूले कसरी आम नेपालीहरूले हामी नेपाली हौँ भनेर विदेशमा गर्व गर्न लायक बन्न सक्छ र यिनै विषयमा नेपाल सरकारलाई कसरी सहयोग पुर्याउन सकिन्छ र के गर्ने, कस्तो रणनीति योजनाहरू बनेका छन्, यिनै विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यहीँ सकिन्छ। यहाँहरू सबलाई धन्यवाद। हवस्, नमस्कार।